त्यो अहिले म यहाँको पब्लिक हो, म यहाँको।
Who are you?
Listen to me first, okay?
Please
म एउटा संस्थाको अध्यक्ष है,
सही हो, सही हो।
होला भन्नु
अध्यक्ष बोल्दैछु। क्षेत्र अधिकार तपाईँको पर्छ, अनि सरकारले सोध भनेर हामीलाई बिचमा लाटा बनाउने, तपाईँले उल्लु बनाउने मलाई हामीलाई।
सुन्नु न, यदि सुन्नुहोस् यहाँ, तपाईँ तर्क पनि नगर्नु, तर्क पनि नगर्नु।
सुन्नुहोस्, पहिले सुन्नुहोस् है, मलाई सुन्नुहोस्, यहाँ पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्।
दर्शकबिन, यति बेला हामी धरानको तीनकुनेमा अवस्थित वन निर्देशनालयको कार्यालयमा छौँ। यसै कार्यालयका निर्देशक इन्द्र भण्डारीले आजैबाट पाथीभारामा हुन गइरहेको केबल कार निर्माणले कृत्रिम कुरालाई सिर्जना गरेको र जुन सत्य तथ्य इतिहासलाई नामेट गर्न खोजेको अथवा त्यहाँको संस्कृतिमाथि प्रहार भएको भन्दै मुकुङलुङ संयुक्त सङ्घर्ष समितिले विगत लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेको छ र यसलाई केबल कार निर्माणलाई रोकिनुपर्छ र त्यहाँको वस्तु स्थितिलाई चाहिँ जस्ताको तस्तै रहन दिनुपर्छ भन्ने आवाज बुलन्द गर्दै आजैबाट त्यहाँबाट रुख कटान हुन थालेको छ। त्यहाँको लाली गुराँसहरू, राष्ट्रिय फुल लाली गुराँस काटेर वन विनाश सँगसँगै प्रकृतिलाई मास्ने काम गरिँदैछ, यो रोक्नुपर्छ भन्दै सशक्त आवाजका साथ यसै निर्देशनालयमा वाद विवाद भएको छ, चर्काचर्की भएको छ। यहाँ भएको जस्ताको तस्तै गतिविधि तपाईँहरूमा राख्न चाहन्छु। प्लिज यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
यो कोशी खारेजी आन्दोलनको अभियन्ता पनि हामी एक किसिमले, र तपाईँले मलाई एकचोटि फोन गरेको जस्तो पनि लाग्छ।
हो
यो मुकुन्दुङमा जुन अहिले आन्दोलन चलिरहेको छ नि, होइन, अब यो चाहिँ रोक्नु होला, यो चाहिँ रोक्नु होला भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ, तर तपाईँले नै निर्देशन गरेर चाहिँ आज सुरु गरेछन्।
हो, तपाईँ हाम्रो यहाँको नगर अध्यक्षले चाहिँ पटक पटक गर्नुभएको छ मलाई। हो
अनि यो त राम्रो भएन नि त सर।
होइन, सुन्नुहोस्, यो निर्देशन कुरा होइन, यो सबै गर्ने अधिकार कानुन ऐनले दिएको डिएफओलाई हो। डिएफओले सबै कुरा ठिक छ, यहाँ सबै व्यवस्थित छ, यहाँ केही समस्या छैन, यो तिमीले म्याद थप गर्न मनासिब छ, यसको म्याद थप गर्दा कुनै समस्या हुँदैन भनेर चाहिँ यहाँ पठाइसकेपछि मैले रोक्नै मिल्दैन।
होइन, त्योभन्दा तपाईँले यस्तो समस्या छ, यहाँ मलाई दबाब आएको छ भन्ने कुरा तपाईँले लानु नि त, त्यो तपाईँको त तहलक हुन्छ नि त।
मैले रोक्न मैले आधार चाहियो, मैले आधार के आधार भन्नु?
हामी दिएकोले त्यहाँ पनि भनेका छौँ। अब त्यहाँ आजदेखि त्यहाँ अब भिडन्त हुँदैछ सर, त्यो रोक्ने कसले जिम्मा लिन्छ त्यसको? भरे तल माथि भयो भने त तपाईँहरूलाई त हामीले छोड्ने कुरा आउँदैन यहाँ।
त्यो डिएफओले
हाम्रो मान्छे यसो कोशी खारेजीमा सही भइसकेको जस्तो लाग्छ। त्यो जस्तै मुकुन्दुङले चाहिँ गर्दा हाम्रो मान्छे तल माथि गर्ने हामी त यहाँ आगो लाउँछौँ हामी।
ठिक छ, त्यो
त्यसले गर्दा तपाईँले तुरन्त रोक्नु पऱ्यो।
ठिक छ,
अहिले फोन गरिहाल्नु पऱ्यो क्या हाम्रो अगाडि, दिएकोले फोन गरिहाल्नु पऱ्यो,
डिएफओ आउँदैछ थोरै, आज भोलि बेलुका।
अहिले बोलाइहाल्नु पऱ्यो तुरन्त।
होइन, भोलि आउँदा त खोरो ढाल्न सक्छ नि त नि।
त्यसो हुँदैन कि त रोक्नु लाउनु पऱ्यो क्या, अहिले तपाईँले फोन गरेर रोक्नु लाउनु पऱ्यो। तपाईँहरूले चाहिँ जनताको के अरे उसले चाहिँ तपाईँले के अरे जागिर खाएर बस्ने, अनि तपाईँले जनताको विरुद्धमा काम गर्ने या मुकुन्दुङ के हो तपाईँले चाहिँ बुझ्नु पर्दैन।
होइन, हामी कानुन नियम अनुसार काम गर्ने मान्छे हौँ।
त्यस्तो कानुन कसको लागि? जनताको लागि कानुन हुनुपर्छ कि तपाईँको मात्र कानुन लाग्छ?
जनताको लागि कानुन, तपाईँहरू कानुन फेर्नको लागि गरौँ न।
तपाईँले चाहिँ गुराँस राष्ट्रिय फुल हो, तपाईँले काट्ने अधिकार कसले दियो? 10,000 भन्दा धेरै काटिँदैछ त्यहाँ। यस्तो काम गर्ने हो तपाईँहरूले यार।
अनि वन निर्देशालय वन अफिसले वनलाई त
तपाईँले चाहिँ एउटा व्यक्तिको लागि चाहिँ एउटा व्यक्तिले चाहिँ होइन
त्यो
संरक्षण गर्नु पर्यो।
के अरे मुनाफाको लागि चाहिँ एउटा व्यक्तिको लागि तपाईँले त्यो काम गर्नु मिल्छ?
सुरु स्वीकृति कसरी भयो? सुरु स्वीकृति कसरी भयो भन्नुहोस्, सुरु स्वीकृति कसरी भयो? त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
त्यो स्वीकृति हामीलाई जान्दैन, तपाईँले रोक्नु पर्यो, कुनै हालतमा रोक्नु पर्यो तपाईँले। हामी पटक पटक हुँदैन, आन्दोलनमा छौँ
मैले रोक्न सक्दिनँ, मेरो क्षेत्राधिकारभित्र पर्दैन, मैले रोक्न सक्दिनँ।
होइन। तपाईँले रोक्नु सक्नुहुन्न, यो सिटको कुर्सीबाट तपाईँले राजीनामा दिनुपर्छ। तपाईँ जनताको प्रश्न काम गर्नु पर्ने हो, त्यो गर्नु छैन भने यहाँ चाहिँ राम्रो हुँदैन क्या।
त्यो आवश्यक पऱ्यो भने दिउला, त्यो पनि
अब आज भिडन्त हुँदैछ, तल माथि भयो भने चाहिँ आज राम्रो हुँदैन। यही हो हाम्रो चाहिँ।
त्यो मैले चाहिँ अब
हामी अब त त्यहाँ भिडन्त हुँदाखेरि हामी पुलिससँग भिड्ने होइन, जसले निर्देशन गर्छ नि।
मैले गरेको कामको
अब चाहिँ हामी धेरै भिड, पुलिस सशस्त्र चाहिँ हाम्रो भिडन्त हुँदैन। अब हुन्छ भने कर्मचारीसँग हुन्छ जसले आदेश दियो होइन। त्यसले गर्दा तपाईँले तुरन्त अहिले नै निर्देशन गर्नु हाम्रो अगाडि यस्तो हुन्छ यार।
आदेश दिएको भनेको आदेश दिएको नेपाल सरकारले, हामीले होइन, नेपाल सरकारले हो।
तपाईँले पटक पटक जानकारी गराएको छ तपाईँहरूलाई हामी। नेपाल सरकारले आदेश दिँदैमा तपाईँले भन्नुपर्छ नि त यस्तो समस्या हामी माथि आएको छ भनेर।
हामी त भने कतिपल्ट भन्ने भनेको छ त, पटक पटक भनेको छ।
भनेर त हुँदैन, तपाईँले कारण तुरन्त रोक्नुपर्छ।
पानी
हामी अरू जान्दैनौँ, तपाईँले नै गर्नु भएको छ। यहाँ निर्देशन नगरी हुँदैन क्या।
सर, जस्तो तपाईँले भन्नुभयो, के भन्नुभयो नेपाल सरकारको लागि कि
जनताको लागि काम
हामीले तपाईँहरूले दिएको जे यहाँ पटक पटक दिनुभएको छ, तपाईँहरूले चाहिँ यहाँ दिनुभएको छ, जिल्लामा दिनुभएको छ, मन्त्रालयमा जो दिनुभएको छ, त्यो कुरालाई हामीले त्यो यहाँबाट हामीले म जिल्लाबाट आएको हाम्रो कहाँ आयो, हाम्रामा आएको पनि हामीले यहाँ मन्त्रालयमा पुर्यायौँ, मन्त्रालय गएर बस्यौँ।
यहाँ तपाईँले यहाँको
यो विषय चाहिँ नि सम्बन्धित ठाउँमा पठाइदिनु पऱ्यो भने उहाँहरूले चाहिँ मन्त्रालयमा विभागमा पठाउनु
जस्तो तपाईँले के भन्नुभयो खास यहाँको
है। अब यसमा गुनासो आएको छ, यसमा विवाद छ, यो विवाद भएको कुरालाई नेपाल सरकारमा चाहिँ पठाइदिनु पऱ्यो, त्यहाँबाट त्यो काम रोक्ने काम गराइदिनु पऱ्यो भन्ने कुरा हामीले गर्ने त्यति त हो नि।
निर्देशन दिने तपाईँहरू हो नि होइन?
हामीले निर्देशन दिने नै होइन, हामीले त्यो निर्देशन नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्न हामीले भन्ने हो।
कसले दिने त? नेपाल सरकारभित्र कसले काम गर्छ?
नेपाल सरकार भनेको
नेपाल सरकारभित्र कसले काम गर्छ?
नेपाल सरकारभित्र मन्त्रीले काम गर्छ, वन मन्त्रीले।
मन्त्री भनेपछि मन्त्रीले निर्देशन दिएको हो?
तपाईँहरू चाहिँ स्थायी सरकार हो कि होइन?
वन मन्त्री त स्वीकृति गरे हो त।
कुन मन्त्रीले निर्देशन दिएको भन्नुहोस् न?
अब योभन्दा अघिल्लो वन मन्त्री के म थाहा छैन नाम, डाक्टर महतो, सूर्य वीरेन्द्र महतो, डाक्टर वीरेन्द्र महतो मन्त्री हुँदाखेरि स्वीकृत भएको हो, नेपाल सरकारले स्वीकृत गरेको।
को नाम भन्नुहोस् न, किटान गरेर। त्यस्तो हुन्छ? तपाईँ यत्रो कुर्सीमा जिम्मेवार, तपाईँ यत्रो जिम्मेवार कुर्सीमा बसेर जागिर खाएर
अहिलेकै हाम्रो चाहिँ प्रधानमन्त्री, त्यो बेला नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले स्वीकृत गरेको हो।
अनि जनतालाई चाहिँ राष्ट्रिय जनावर, राष्ट्रिय जनावर, राष्ट्रिय फुल, राष्ट्रिय रङ भनेर सिकाउने पढाउने तपाईँहरूै हो होइन? सरकारी तह निकायमा बसेर अनि तपाईँहरू चाहिँ डङडङ लाली गुराँस काट्न पाइन्छ?
यसो गर्नु न, सुन्नु न, म निर्णयकर्ता होइन, म निर्णयकर्ता होइन, म कार्यान्वयनकर्ता
होइन,
तपाईँले पुऱ्याउनु पर्यो क्या यो सन्देश अहिले।
हो। म कार्यान्वयनकर्ता हो। मलाई निर्णय गरेर दिएपछि मैले कार्यान्वयन गर्नुपर्छ।
अनि अहिले तपाईँले हामीलाई गाह्रो बनायो यहाँ भनेर पुऱ्याउनु पर्यो
होइन, फेरि सुन्नु सर, तपाईँ निर्णयकर्ता होइन भने
तपाईँले कार्यान्वयन गर्नुभन्दा अगाडि तपाईँले यहाँको सरकारवाला व्यक्तिहरूसँग तपाईँले समन्वय गर्नुभयो? तपाईँले एकचोटि कमसेकम उहाँहरूलाई बोलाएर यस्तो आएको छ निर्णय भनेर सुनाउनु हो?
मैले चाहिँ सुनाइनँ होइन, मैले
किन सुनाउनु भएन?
किन सुनाउनु भएन?
किन सुनाउनु भएन?
सुनाइनँ, मैले चाहिँ आयो डिएफओलाई मैले त्यो विषयमा भने, त्यहाँ पनि गुनासो आएको
किन सुनाउनु भएन?
तपाईँको क्षेत्र सुन्नु न, संविधान
छ, तपाईँहरूको त्यहाँ के समस्या
तपाईँले यति जुन अहिले
सुन्नु न सर, सुन्नु
छ भन्दाखेरि
जस्ट
न, संविधान अनुसार संविधानमा
त्यहाँबाट उसले लेखेर पठाइसकेपछि मैले सहमति दिएँ।
एकछिन वान बाई वान प्रश्न
स्थानीयको जुन मन्जुरीनामा बिना कुनै पनि काम गर्नु पाउँदैन भनेर संविधानमै उल्लेखित छ। अनि संविधानकै विरुद्ध बरखिलाफ तपाईँहरूले काम गर्ने
अब त्यो थाहा छैन मलाई, I don't know, मलाई थाहा छैन। अब स्वीकृति नेपाल सरकारले कसरी दियो त्यो तपाईँहरू त्यहाँ कुरा गर्नु न हो।
ठिक छ।
अनि त्यहाँ त तपाईँहरूले हेर्नु पऱ्यो नि त।
तपाईँ एउटा कार्यान्वयन
तपाईँ एउटा सानो कर्मचारीले आएर तँ किन गरिस् भन्नुहुन्छ, मैले के गर्न सक्छु?
होइन होइन होइन
होइन, यस्तो तपाईँले
तपाईँको सानो होइन, प्रदेश प्रमुख हो तपाईँ, सानो भन्नु मिल्दैन है फेरि। तपाईँ यहाँकै चाहिँ निर्णय आदेश त दिनु, आदेश तपाईँले पनि आउँछ नि त।
म निर्णयकर्ता होइन नि, म निर्णय कार्यान्वयनकर्ता हो। म सक्दिनँ नेपाल सरकारले गरेको निर्णयलाई त्यस्तो विरुद्धमा जान सक्दिनँ, म जान सक्दिनँ, म जानै सक्दिनँ त्यसो विरुद्धमा।
अनि तपाईँले सक्दिनँ भनेर भन्नु पर्छ नि त, किन सक्दिनँ भन्नु भएन? अनि त्यसो भए उहाँले भन्नु पऱ्यो नि तपाईँलाई, सरकारले भन्नु पऱ्यो कि म सक्दिनँ, त्यो काम गर्न सक्दिनँ भन्नु पऱ्यो।
होइन, संविधानमै बाजिने काम तपाईँहरूले गर्नुभएको छ क्या सर।
होइन होइन, त्यो मैले गरेको हो, नेपाल सरकारले गरेको हो। यदि संविधानमा बाँधिएको छ भने नेपाल सरकारले
अनि त्यसलाई त तपाईँहरूले रोक्नु पर्यो नि त। नेपाल सुन्नु
नेपाल
गरेको हो।
न, मन्त्रीहरूको कारणले गर्दाखेरि के के कुरा भयो, ललिता घोटाला काण्डदेखि लिएर मन्त्रीहरूले गलत गरेर तपाईँहरू सब सरकारी कर्मचारी परेको होइन
म त्यति माथि जाने मेरो हैसियत पनि होइन होइन।
होइन। सुन्नु न, हाम्रो क्वेसन त तपाईँले बुझ्नुहोस् पहिला। मन्त्रीहरूको गल्तीको कारणले गर्दाखेरि सरकारी कर्मचारी गएर खान खान जेल परेको हो कि होइन? अहिले परेको हो कि होइन? अनि तपाईँहरू मन्त्रीले जे जे भन्यो त्यो त्यो गर्नु नि तपाईँहरूले कसै भएर तपाईँहरूसँग विवेक छैन।
मन्त्री जे जे भनेको छ, वन ऐनको दफा टेकेर क्याबिनेटले निर्णय गरेको छ, मन्त्रीको सिफारिसमा क्याबिनेट निर्णय गरेको छ, मन्त्रालयको सिफारिसमा क्याबिनेटले निर्णय गरेर कार्यान्वयन गर भनेर पठाएपछि हामीले कार्यान्वयन गर्छौँ।
होइन, ठिक छ।
वन कार्यालयको काम वन फडाइने गर्ने हो कि वन जगाउने हो?
अब वन जगाउने पनि हो, कहिलेकाहीँ वन फलानी गर्ने पनि अर्को छ, के गर्ने?
एकछिन है, जस्तो एकछिन है सर जस्तो नि तपाईँ एउटा कर्मचारी हो, तपाईँलाई माथि
फडानी गर्ने
नेपाल सरकारले
एकछिन पर्खिनु न, तपाईँ एउटा कर्मचारी भएको नाताले हैसियतले तपाईँले माथिबाट निर्देशन आयो, तपाईँले कार्यान्वयन गर्नेमा तपाईँको ड्युटी हो। तर यहाँको सरकारवाला व्यक्तिहरूसँग अथवा यहाँको समाजसँग
यहाँको स्थानीयसँग
समुदायसँग तपाईँले एकचोटि जानकारी गराउने तपाईँको जिम्मेवारी हो कि होइन?
तपाईँहरूको पनि त सम्बन्धित ठाउँमा गएर चाहिँ छलफल गराउने, त्यहाँ चाहिँ निर्णय बदर गराउने जिम्मेवारी थियो होला नि त।
होइन, तपाईँ यो त तपाईँको पनि
यति लामो समयसम्म तपाईँहरूले क्याबिनेटमा गएर त्यो निर्णयलाई चाहिँ बदर गरिदिनु पऱ्यो भनेर तपाईँहरूले किन गयो?
तपाईँको त्यो त
हामीले पठाएको हो त।
किन गएको छैन सर?
तपाईँहरूको
तपाईँलाई के के देखाउनु पर्यो?
जनतालाई
आएको सबै डकुमेन्ट
सुन्नु
तपाईँहरूले सुन्नुहोस् न, यस्तो छ हजुर, म यस्तो यहाँ अध्यक्ष आफै यहाँ हुनुहुन्छ यो मुकुन्द सङ्घर्ष समितिको।
हामीले यहाँ लिपिबद्ध गरेर पठाएका छौँ।
यो आन्दोलनको बारेमा सबैले जानकार छ, दिएको राम्रो जानकार छ।
होइन,
हामीले ज्ञापन पत्र सरकारले दिएको छ पटक पटक, र तपाईँले पनि जानकारी गराएको छौँ। त्यहाँ 9 लाख के अरे 20 हजारमा किनेको जग्गा चाहिँ 29 करोड 85 लाख बनाएको छ। तपाईँले मलाई जहाँसम्म लाग्छ त्यो 29 करोड 85 लाखबाट कि तपाईँले भागभन्डा लाग्यो कि किन तपाईँले निर्णय गर्नुहुन्छ?
होइन, अब त्यो तपाईँहरूले सोच्ने होइन, तपाईँले भन्न पाउनुहुन्छ होइन,
कि तपाईँले चाहिँ यहाँ चाहिँ वनमा एउटा सामान्य सुन्नुहोस्, यही हामी धरानवासी नै हो, धरानमा यहाँ सामान्य एउटा चाहिँ के अरे रुख काट्यो भने तपाईँले कारवाही गर्नुहुन्छ, जेल हाल्नुहुन्छ, धेरै भएको छ।
हो त्यो हुन्छ।
त्यत्रो तपाईँले 10-12 हजार रुख काट्दाखेरि तिनीहरूले चाहिँ तपाईँले जेल हाल्नुपर्ने कि तपाईँले नैतिकता तपाईँको के छ
होइन, जङ्गलको रुख होइन बारीको रुख काट्दा यहाँ जेल हालिन्छ।
सुन, फेरि त्यही छ तपाईँहरूको यही त कमजोरी छ।
त्यो चाहिँ भन्नु, त्यो बिचमा के छ तपाईँले लगाउनु त? के
त्यो
मैले के निर्णय गरेँ, गरेको छु?
लेनदेन छ, के छ तपाईँले किन दिनुभयो? होइन छैन भने भन्नु पर्यो।
तपाईँ लगाउनु पनि त दिनु पर्यो नि त।
अब यही झगडा तपाईँहरू त्यो मन्त्रीसँग गएर गर्नुहोस्, त्यो चाहिँ नि सरकारसँग गर्नुहोस् न।
हामीले भनेको छौँ, मन्त्रीले भन्छ, यहाँ कर्मचारीले भन्छ, त्यहाँ तपाईँले देखाउँछ, त्यहाँ हामीले कुरा गर्दा।
निर्णय गर्ने ऊ हो, निर्णय तपाईँहरू क्याबिनेटले निर्णय गर्छ, उसले कार्यान्वयन गर भन्छ, तपाईँहरू मसँग झगडा गरेर के उपलब्धि पाउनु?
होइन होइन सर,
झगडा गर्ने होइन, तपाईँ प्रमुखको हिसाबले, तपाईँ व्यक्तिको हिसाबले, प्रमुखको हिसाबले भन्दैछौँ यो कुरा।
यो झगडा कस्तो तपाईँलाई सवाल गर्दैखेरि झगडा हुन्छ र सर?
मैले केही गर्न सक्दैन।
होइन, लोकतन्त्रमा प्रश्न गर्नु पाइन्छ है सर।
होइन,
प्रश्न गरिएको छ यहाँ, तपाईँलाई केही गरिएको छैन।
पाइन्छ, तर सुन्नु न, म निर्णयकर्ता होइन, म कार्यान्वयनकर्ता हो।
अब सुन्नु, यहाँ सुन्नु,
तपाईँले कार्यान्वयन गर्न सक्ने जनताको विचार र भावनालाई समाधान गर्न सक्ने हुन्छ?
सक्दिनँ, मैले क्याबिनेटले गरेको निर्णयको विरुद्धमा गएर गर्न सक्दिनँ।
तपाईँको नि नियत आखिरी जसरी पनि लाद्ने, जसरी पनि त्यो होइन, त्यही रहेछ त।
मेरो व्यक्तिगत होइन, एज अ इन्द्रमणि भण्डारी व्यक्तिको हिसाबले भन्नु छ भने मेरो अर्कै सोचाइ होला, अर्कै इच्छा होला, तर मैले मेरो इच्छा नेपाल सरकारको निर्णयको विरुद्धमा गएर प्रयोग गर्न सक्दिनँ।
यदि तपाईँ होइन, विरुद्धमा किन गर्नु पर्यो? कमसेकम जनतालाई सूचना दिन सक्नुहुन्थ्यो नि त।
सूचना त किन छैन तपाईँ?
किन दिनु भएन?
किन छैन सूचना त?
कहाँ दिनुभयो?
सूचना त छ, त्यहाँ निर्णय भएको छ, निर्णय प्रक्रियामा जान्छ भने तपाईँलाई थाहा छैन?
यहाँको सरकारवाला यत्रो आन्दोलन भइरहेको छ, यत्रो आन्दोलन भइरहेको छ, यत्रो आन्दोलन भइरहेको छ, तपाईँलाई थाहा छैन?
मैले त्यो दिन तपाईँहरू आउनु भएको थियो, तपाईँहरूमध्ये लगभग आधा साथीहरू सुन्नु न, त्यो दिन साथीहरू आउनु भएको थियो, त्यो दिन अस्ति पनि आउनु भएको थियो, एक दिन यहाँ यति नै साथीहरू आउनु भएको थियो। त्यो दिन पनि मैले भने डिएफओले यो यो कारणले गर्दाखेरि यो चाहिँ नि म्याथअप गर्न आवश्यक छ, उचित छ, मनासिब छ भनेर लेखेर पठायो भने म रोक्न सक्दिनँ, तपाईँहरू त्यहीँ रोक्नुहोस् भनेर मैले त्यो दिन साथीहरूलाई भनेको छु।
हजुर
मैले पटक पटक त्यो बेला साथीहरूलाई भनेको छु। पछि हाम्रो साथीहरूले फोनमा आइदिएर कुरा गर्नुभयो, त्यो बेला पनि मैले भनेको छु।
सुन्नु न, तपाईँलाई त्यो छ रोक्ने नरोक्ने भन्दा पनि तपाईँ स्थलगत रिपोर्ट गएर हेरेर त्यहाँ सबै कुराको वातावरण बुझेर यो कुरा निर्णय गर्नुभयो। यस्तो यस्तो खालको जोखिम छ।
अब यही त फेरि त
हाम्रो কথা सकिसक्न दिनुहोस् न। त्यहाँ 27 वटा भन्दा बढी प्रजातिको चाहिँ लालीगुराँस छ, दुर्लभ लालीगुराँस छ होइन, दुर्लभ वन्यजन्तुहरू छ।
यसो न सुन्नु न, यो कुरो तपाईँले यो दोहोऱ्याएर तेर्याएर त्यही कुरो राख्नु भएको छ के
यो सबैको जोखिम त तपाईँहरूले रक्षा, सुन्नु न, रक्षा गर्नको निम्ति बस्नुभएको होला नि, विनाश गर्नको निम्ति बसेको कि रक्षा गर्न बसेको तपाईँहरू?
हो? हो, मैले कहाँ विनाश गरेँ? मेरो निर्णयले विनाश भएको छ, मेरो निर्णयले विनाश भएको छ, मेरो निर्णय रुख काटिएछ, मेरो निर्णयले एउटा मात्रै रुख काटिएछ भन्नु भने मेरो टाउको
अनि त्यहाँ रुख काटेपछि विनाश भयो कि रक्षा भयो?
कतिवटा त काटिसक्यो
काटिदिएको छु म, है, मेरो निर्णयले हो त्यो,
होइन, अनि त्यो यो प्रदेश
अनि तपाईँले रोक्नु पर्यो क्या, भन्नु पर्यो,
मैले रोक्न सक्दिनँ।
अनि
नि त।
नेपाल सरकारले गरेको निर्णय यहाँ बस्ने डाइरेक्टले रोक्न सक्दैन।
प्रदेश बिना जिल्ला हुँदैन नि, तपाईँले निर्देशन गर्ने हो क्या जिल्लाले, तपाईँले आउँछ तपाईँले तल भन्ने हो, तर तपाईँले गरिरहेको छौँ।
त्यो धेरै माथिको कुरा हो, त्यो धेरै माथिको कुरा हो त्यो, म सक्दिनँ। प्लिज, म नेपाल सरकारले गरेको निर्णय म रोक्न सक्दिनँ।
तपाईँको हस्ताक्षर होला पक्कै पनि त्यहाँ।
रोक्ने ठाउँ तपाईँहरूलाई हामीले देखाइदिएका छौँ, तपाईँहरू त्यहाँ जानु पर्थ्यो। तपाईँहरूको
तपाईँले मन्त्रालयमा सिफारिस गर्नुभयो त सक्दैन भनेर, सक्दिनँ भनेर
किन सक्दैन भनेर भन्दा पनि यस्तो किसिमको गुनासो आएको छ, यसमा आवश्यक चाहिँ त्यहाँबाट निर्णय हुन भनेर हामीले पठाएको छ।
पठाउनु पठाएको यहाँ छ, तपाईँले हामीलाई कपी
किन नपठाउने? म त अस्तिको
रेकर्ड देखाउनुहोस् त, रेकर्ड देखाउनुहोस्, रेकर्ड देखाउनुहोस् त।
कहाँ जानु सोमजी?
ठिक छ, तपाईँले
अस्ति पठाएको सोम सर त्यो पत्रको फोटोकपी दिनु उहाँहरूलाई
हो त्यो देखाउनु
यसो गर्दा भयो नि त, म बोलौँ अलिकति सरसँग।
गर्नु प्लिज।
अब यो त्यो रुख काट्ने भयो, निर्णय भयो, मन्त्रालयबाट आयो, जहाँबाट आयो, माथिबाट आएको आदेश तपाईँहरूले पालन गर्नुभयो होइन। अब यति बेला के आयो भन्दाखेरि विरोध आयो, जनगुनासो आयो। जनगुनासो आइसकेपछि तपाईँले यति बेला नै अहिले नै मन्त्रालयका सचिव अथवा मन्त्री को हुनुहुन्छ त्यति बेला भएको निर्णय कार्यान्वयन गर्दाखेरि यस्तो विवाद आएको छ, यसलाई रोक्नुपर्ने भन्ने आएको छ भनेर अहिले फोन गरेर भन्नु त के हुन्छ?
त्यो त हिजो मात्रै पनि सचिवजी यहीँ आउनु भएको थियो, हिजो पनि कुरा भएको हाम्रो होइन।
गर्नुहोस् न अहिले, होइन अहिले गर्नुहोस् न त होइन, यस्तो विवाद आएको छ अहिले रोक्नुपर्ने भयो।
यहाँ तपाईँहरू अस्ति पनि तपाईँहरू यहाँ डेलिगेसन आउनुभएको थियो, भोलिपल्टै मैले त्यहीँ गएर चाहिँ उहाँ सचिवसँग कुरा गरेँ।
म सुन्नु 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 न सर, सुन्नु न सर, सुन्नु न, सुन्नु न सर, तपाईँसँग सुन्न सक्ने क्षमता छैन कि के हो?
सचिवले उहाँ कुरा गर्नुभएको थियो, विभागमा कतिपटक कुरा गरेको छ।
त्यति गर्दा त खेर जाँदैन नि।
म
गुनासो यो आएको छ भन्नु पब्लिकले यहाँ सुनाइदिनु होइन, होइन फोन गर्नुहोस् न, अहिले फोन गर्नुहोस् कि भइहाल्यो त।
फोन गर्ने होइन, तपाईँलाई म भोलि 10 बजीभित्र म लेखेर पठाइदिन्छु, लेखेरै पठाइदिन्छु म।
जनगुनासोको सुनवाई गर्नुहोस्, भइगयो त नि।
होइन, अहिले प्रत्यक्ष फोन गरेर एउटा रिपोर्टिङ गर्दा त हुन्छ नि त।
अहिले प्रत्यक्ष फोन गरेर मैले रोकेँ, अब यो यस्तो गुनासो आयो भन्दाखेरि हुन्छ नि त।
यसरी गुनासो लिएर आएका छन्।
तपाईँहरूमध्ये 5 जना, 6 4 10 6 4 5 जना जति ल मसँग हेर्नुहोस् विराटमा, म दुईवटा गाडी लिएर जान्छु, सचिवसँग त्यहाँ बसेर फेरि कुरा गरौँ।
विराटनगर जानै पर्दैन, अहिले फोन गरेर भन्नुहोस् होइन। होइन अहिले फोन प्रदेशको कुरा किन भयो, म माथि मन्त्रालयको कुरा भन्नुहुन्छ हो।
मन्त्रालयको मन्त्रीसँग मेरो फोन गरेर कुरा गर्ने हैसियत होइन, होइन, होइन।
नभए सुन्नु, तपाईँ सहजकर्ता हो कि होइन?
म हो, तर म यसो छ, मैले मेरो एउटा कुरो सुन्नुहोस्,
त सहजकर्ताले के गर्नुपर्ने हो? तपाईँहरूलाई सुन्नु सर, तपाईँ सुन्नु, ए सुन्नु सर, पत्रकारले आएर तपाईँलाई आचार संहिता सिकाइराख्नु पर्दैन, तपाईँलाई सबै थाहा छ के के गर्नुपर्छ, तपाईँहरूको ड्युटी के हो भन्ने कुरा। त्यसले गर्दाखेरि मैले रिक्वेस्ट गरेँ, मैले
तपाईँलाई थाहा छ, अब यहाँको डाइरेक्टरले सङ्घीय मन्त्रीसँग फोनमा कुरा गर्दा फोन उठाउँछ, कुरा गर्छ।
सुन्नु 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 हो, गर्दैन भने सचिवलाई गर्नुहोस्, सचिवलाई गर्नुहोस्, सचिवलाई गर्नुहोस्, सचिवलाई सुन्नु, सचिवले सुनाउनुहुन्छ नि त उहाँले, तपाईँको यहाँ पिए हुनुहुन्छ, कति कर्मचारी हुनुहुन्छ आउँछ नि त।
म सचिवलाई फोन गरिहाल्छु, सचिवलाई गरिहाल्छु नि, सचिवले निर्णय कार्यान्वयन गर्ने होइन उसले पनि। ठिक जाउँ न त, यही टोली चाहिँ सचिवलाई गएर भन्नुहोस् न त, मैले फोन गर्नुमा तपाईँले भनेको बढी प्रभावकारी होला नि त।
तपाईँको यहाँ सुन्नु न, तपाईँको कर्मचारीले त यहाँ भएको घटना तपाईँले ल्याएर सुनाउनुहुन्छ नि, त्यस्तै सचिवलाई फोन गर्नुहोस्, सचिवले उहाँलाई जानकारी गराउनुहुन्छ, त्यति बेला भएको निर्णयको अहिले यस्तो भएछ भनेर गर्नुहोस्।
सुनाउँछ। अब सुन्नु न, अब तपाईँ म फोन गरौँ अहिले होइन, एउटा कुरो सुन्नु न प्लिज, तपाईँले पनि सुन्नुहोस् न, तपाईँले सुन्दा हुन्छ, मैले सचिवलाई फोन गरौँला अहिले।
तपाईँको त नि ठुलो कुरो त होइन नि त सर, फोन गर्नुहोस् न।
त्यहाँ के निर्णय आएको यो?
सिधै त के जेन्टल सर ठिकै हो नि त होइन?
उहाँले
हो, अनि मैले रोकाएँ भनिदिनुहोस्, यस्तो गुनासो आयो मैले रोकाएँ, अब यो अहिलेको लागि पछि अर्को कुरा गरौँ न भनेर भन्नु न, भइगयो त नि होइन सर?
तपाईँले दिएको यो छ नि, अस्तिको यो चाहिँ यो सबै जो छ
कि कसो होइन, गुनासो आयो भने फेरि सोध्नु होला, मैले कसैको पक्ष विपक्ष होइन फेरि।
मैले पठाइदिएको छु, पठाएको छु होइन, मन्त्रालय पठाएको छु। यो सबै चाहिँ नि पर्यटक बन्द मैले पठाउने मेरो तालुक कार्यालय भनेको यही मन्त्रालय मात्रै हो।
मैले यो तपाईँको जस्तो आयो त्यस्तै पठाइदिएको छु त्यहाँ मन्त्रालयमा। तपाईँले त्यहाँ पनि दिनुभएको छ, यो त्यहाँ पनि दिनुभएको छ होइन, यो सङ्घीय मन्त्रालयमा पनि दिनुभएको छ, त्यहाँ आवश्यक कारवाहीको लागि पठाइएको छ भनेर त्यहाँ पठाएको, ज्ञापन पत्र आवश्यक कार्य पठाइएको छ भनेर
दिएको छौँ, हामीले पटक पटक दिएको छौँ। यो तपाईँले के भनेर दिनुभयो त यहाँ? तपाईँको चाहिँ हेर्नु न, पर्यटन वन मन्त्रालय कोशी प्रदेश विराटनगर प्रदेश विषयमा सम्बन्धित प्रधान समितिले पाथिभरा रूप कटान गर्न गरी पुरातात्विक संस्कृति सम्पदा तथा विविधता विनाश गरिएको भनी यस निर्देशमा दिएको ज्ञापन पत्रको सङ्कलन प्रति एक थान यसै पत्र साथ संलग्न राखी पठाएको बेहोरा अनुरोध गर्दछौँ। जे आयो तपाईँले त्यो पठाउनु भयो, तर तपाईँको कुरा त यहाँ गएन नि त,
पठाउने हो।
ठिक छ। अहिले भन्यो नि देव सरले, मैले भनेको के त भन्दाखेरि यस्तो भयो, ठिक छ, निर्णय भयो, ठिक छ, तपाईँले गर्नुपर्ने फरक गर्नुभयो, तपाईँको धर्म हो, तपाईँको त्यो भित्र गर्नुपर्ने ड्युटी जिम्मेवारी हो।
होइन?
तर अब अहिले यस्तो आयो, मैले अहिलेको लागि त्यो रोकाएँ भनेर भन्दिनँ न, भइगयो त अनि सिद्धि त अनि
मैले रोकाएँ त म किन भन्छु र होइन, तर मैले सचिवलाई फोन गरेर भन्नुभन्दा
होइन,
सिद्धि त भन्ने रिक्वेस्ट हो
यहाँको गुनासो,
उहाँले त यहाँको यो अवस्था त बुझ्नुहुन्न, बुझ्नुहुन्छ?
होइन, रिक्वेस्टमा के हुन्छ सर? मैले भने नि तपाईँ र म भरे भेट्न जाउँ,
जनताको गुनासो त राख्न सक्नुहुन्छ नि त तपाईँले, रोक्न
राख्छु त
रिक्वेस्ट हो,
सक्नुहुन्न। ल मान्यौँ तपाईँको
होइन।
हुँदैन। तर मान्छेहरूले
क्षेत्र अधिकारभित्र पर्दैन।
अब यसो गरौँ न ल सर, तपाईँले हाम्रो अगाडि डिएफओले अहिले आउँदैछ भन्नुभयो, फोन गरिहाल्नुहोस् होइन। त्यो अब यहाँ अप्ठ्यारो सिर्जना भयो भनेर होइन, एकछिन मेरो हाम्रो कुरा सुन्नु न, तपाईँले डिएफ जिल्लालाई त भन्न सक्नुहुन्छ नि त, माथि नभने पनि।
बेलुका बेलुका 7-7सम्म आइपुग्छ।
र तपाईँले यहाँ जे छ
यो सरकारको अङ्गको अभिन्न पद तपाईँ होल्ड गर्ने, यो क्षेत्रको अधिकार होल्ड गर्ने, अनि माथि गएर सरकारलाई सोध भन्ने तपाईँको, तपाईँले कुरो बुझ्नु भएको छ?
सरकारको मैले सरकारलाई सोध भने, सुन्नुहोस्, सरकारलाई सोध भनेको होइन,
तपाईँले अधिकार दिएको छ यहाँ, यहाँबाट तपाईँ यहाँ सुन्नुहोस्, listen to me first, okay?
Please होला होला भन्नु,
म एउटा संस्थाको अध्यक्ष है, अध्यक्ष बोल्दैछु। क्षेत्र अधिकार तपाईँको पर्छ, अनि सरकारलाई सोध भनेर हामीलाई बिचमा लाटा बनाउने, तपाईँले उल्लु बनाउने मलाई हामीलाई।
सुन्नु न, यदि सुन्नुहोस्, तपाईँ तर्को कुरा नगर्नु, तर्को कुरा नगर्नु, माइन्डबाट कुरा गर्नु।
सुन्नुहोस्, पहिला सुन्नुहोस् है, मलाई सुन्नुहोस्, यहाँ पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस्। तपाईँको यहाँ सुन्नुहोस् है, लिसन, मलाई बोल्नु दिनुहोस्। तपाईँको होइन, जहाँ चाहिँ व्यक्तिको अथवा जातिको कसैको मठ मन्दिर कुनै देवी देवता पर्छ भने त्यहाँ विकास निर्माण गर्नु हुँदैन भनेर 2072 को ऐनले क्लियरली लेखेको छ, संविधानमा लेखेको छ।
संविधानमा लेखेको छ।
तपाईँले थाहा हुँदा हुँदै एउटा व्यक्ति कि जाति ढकाउ भन्नेको पैसा लगानी गरेर सशस्त्र पुलिसको दुनियाँ उलाएर प्रशासन लागू गरेर त्यहाँ बनाउने भन्ने कसले अधिकार दियो? कुन सरकार हो यो?
अनि मैले निर्णय गरेँ, मैले तपाईँले मलाई गाली गरेर हुन्छ, तपाईँ चर्किएर हुन्छ मलाई
यो डेमोक्रेटिक छ, यो जनताको अधिकार छ। त्यतिखेर तपाईँहरू बोल्नुपर्छ पर्दैन? तपाईँलाई किन यो पोस्ट दियो?
संविधानसँगै बाजेको काम
तपाईँहरू मिटिङमा चाहिँ यहाँ उसमा छ मिले मतमा कति घुस खानुभयो?
होला होला हुन्छ।
कति घुस खानुभयो?
ऐन पढ्नु भएको छैन तपाईँले हो?
कति घुस खानुभयो तपाईँले?
तपाईँ पत्ता लाउनुहोस्, पत्ता लाउनुहोस्, तपाईँ
कति घुस खानुभयो भन्नुहोस्।
प्रदेशले बोल्नु
पत्ता लाउनुहोस्, म दिन्छु तपाईँको who are you
तपाईँ अहिले रिजाइनेसन दिनुहोस्, यहाँ बोल्नु सक्नुहुन्न भन्ने त्यो अहिले म यहाँको पब्लिक हो, म यहाँको पब्लिक हो, अहिले रिजाइनेसन देऊ, यहाँबाट हुँदैन, नत्र भने यहाँ के हुन्छ, बुझ्नुभयो?
म दिन्छु, पत्ता लाउनुहोस्, मैले कति घुस खाएँ त पत्ता लाउनुहोस्।
यस्तो वास्तवमा ऐनको कुरा आयो कि तपाईँलाई ऐन नपढेको हो कि तपाईँले किन त्यस्तो गर्नुभयो त?
एबार मैले पढेको छु ऐन, निर्णय गर्ने मान्छेले ऐन पढेन होइन, निर्णय गर्ने मान्छे, निर्णय मैले गरेँ होइन नि, मैले निर्णय गरेकै होइन।
उहाँको प्रश्न त जायज छ, प्रश्न त जायज छ त।
जिम्मेवारी त यहाँ हो नि त, उसको हो नि त, यहाँ सबै मिलाउने उसको जिम्मेवारी हो।
उहाँको प्रश्न जायज छ, भलै उहाँले अलिक कडा स्वर गर्नु होला, प्रश्न त जायज छ नि त,
होला, अब उहाँले सोच्नुभयो उहाँको प्रश्न जायज भन्ने ठान्नु होला। म तपाईँहरूको विचारमा नेपाल
होइन? आमले
यदि हाम्रो कुरा सुन्दैन तपाईँले भने यो जिम्मेवारीबाट हट्नुहोस्।
सरकारै म र छु होइन, त्यही होइन, म नेपाल सरकार होइन, म एउटा नेपाल सरकारको सानो एउटा हली हो, गोठालो हो, उसले गरेको निर्णय कार्यान्वयन गरिदिने हो मैले, त्यति हो।
हाम्रो जिम्मेवारी बुझ्दैन हामीले, गर्दैन, हाम्रो कुरा सुन्दैन भने त्यहाँबाट हट्नुहोस्, काम छैन।
मेरो व्यक्तिगत विचार अर्कै होला।
अब के हुन्छ त? अब के छ ल भन्नुहोस् त। अब यत्रो जनताहरू आक्रोशित छन्, जुन कुरा जनताको हितमा छैन, धार्मिक संस्कृति सम्पदाको खिलाफमा छ, जो सत्य तथ्य कुराहरूलाई त्यसलाई मोडिफाई गर्नु, आर्टिफिसियल गर्नु त सत्य कुरा त नष्ट भएर जान्छ होइन?
होइन, यो कुरा लेखेर पठाउने कुरामा म फेरि पनि लेखेर पठाउँछु होइन।
अब भन्नुहोस् त ल के हुन्छ त ल अब, होइन?
म सचिवजीलाई आजै म एउटा पत्र गर्छु, मैले योभन्दा माथि गर्ने भनेको मेरो यहाँको सचिवलाई मात्रै हो, त्योभन्दा माथि म जान सक्दिनँ होइन।
जनता त देख्नुभयो, जनताहरू त आक्रोशित छन् होइन? ल भन्नुहोस् अब यो कसरी, यसलाई कसरी समाधान गर्नुहुन्छ त?
तपाईँले यसो गर्नुहोस्, ऊ गर्दैन सचिवले फोन गर्नु।
कसरी समाधान गर्नुहुन्छ ल?
हाम्रो अगाडि फोन गर्नु, हाम्रो अगाडि फोन गर्नु।
कसरी समाधान गर्नुहुन्छ त अब ल?
यो रेला होइन फेरि, हाम्रो मान्छे त्यहाँ मारामार हुँदैछ क्या सर, फेरि रगतको खोला पुग्छ यहाँ त्यहाँ बस्यो भने फेरि धरान रियाउँदै फेरि यो खेला चाहिँ छैन नि, हामी अब खेला चाहिँ छैनौँ, हामी सकुमौँ धेरै घुमाइसक्यौँ होइन।
बुझेँ, मैले बुझेँ, म त तपाईँलाई फोनको कुरा होइन, तपाईँहरू जाउँ, म लिएर जान्छु भन्दैछु त, जाउँ मन्त्रालय जाउँ न, सचिव कहाँ छ, अहिले जाउँ न हामी। ल तपाईँहरू चार पाँचजना कति छ अट्नुहुन्छ गाडीमा बस्नुहोस्।
यो अफिस बन्द, आजदेखि अफिस बन्द।
होइन त्यो पछि होइन, तपाईँले फोन गरिहाल्नुहोस् सचिवलाई, तुरन्त त्यो रोक्नु पर्यो।
यो नगर्ने।
राति धागी भए राति 2-3 बजे उठेर चाहिँ त्यहाँ काट्ने काम भइरहेछ। अनि अर्को कुरामा तपाईँले सोच्नु, तपाईँको ऐनले राति गाछ काट्ने अधिकार दिएको छ?
हामीले चिनेको छैन।